आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ भने घरायसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न सक्ने समय रहेको छ। मन भोग विलासिता र रमाइलोप्रति आकर्षित बन्न सक्ला। घर परिवारमा सम्पर्क हुने र पति पत्नी र प्रेमिकाका बीचमा भलाकुसारी हुने र निकटता बढ्ने समय रहेको छ। उधारमा गएको धन र ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ उठाउन सकिएला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन धनमालको सुरक्षाका लागि सतर्कता अपनाउनु पर्ने समय रहेको छ। घर बाहिर निस्कने व्यक्तिहरूका लागि आजको दिन आफ्ना सामग्रीहरू तथा बहुमूल्य गरगहनालाई चाहिँ जतनसाथ बलियोसँग चाहिँ सुरक्षित गर्नुहोला। आजको दिन एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्न सक्ने समय रहेको छ भने आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरा सिक्ने अवसर जुर्नेछ। धनको मामिलामा उदासीन नबन्दा राम्रो होला। त्यस्तै कुनै ठुलो निर्णय लिनु पर्दाखेरि आजको दिन सोच विचार गर्नुपर्ने समय रहेको छ। कुनै काम गर्ने हो भने केही समय योजना बनाएर अनुभवी र सिनियरहरूको सुझाव ग्रहण गरेर मात्र अगाडि बढ्नुहोला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने समय रहेको छ। खोजी गर्दा आम्दानीका नयाँ स्रोतहरू पहिलाउन सकिएला। भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउने, प्रेम सम्बन्ध अझ प्रगाढ बनाउँदै लान सकिने समय रहेको छ। प्रेमीबाट कुनै उपहार प्राप्तिको समय रहेको छ भने सरकारी कामकाज र प्रशासनिक समस्या देखिएका छन् भने कागजात मिलाउँदाखेरि उपयुक्त होला। साथी सङ्गति र सहयोगीले तपाईँको काममा सहयोग गर्ने समय रहेको छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन कारोबारमा राम्रो प्रतिफल प्राप्ति हुने अत्यन्त उत्तम समय रहेको छ। कुनै नयाँ प्रस्ताव र योजना छ भने साझेदारी र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्न महत्त्वपूर्ण मानिएला। आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्नुका साथै घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय रहेको छ। क्यारिकेचर वा पेसाप्रतिको सोच बदल्न सकिने र आफ्ना कलात्मक क्षेत्र बढाउन सकिने समय रहेको छ। आफ्नो जीवनका लक्ष्य पहिलाउन सकिने र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुगेर चाहिँ त्यसको सावधानीका बाटो पहिलाउन सकिएला। आजका लागि कर्कट राशि हुने जातकहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने जातकहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन शान्ति र स्थिर मनस्थितिको उदय हुने समय रहेको छ। परोपकारी समय रहनुका साथै प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिएला। ठुला बडाको सहयोग लिन सके नबन्ने काम पनि बनाउन सकिएला। तारिफयोग्य काम गरेर सबैलाई दङ्ग पार्ने समय रहेको छ। तर आजको दिन चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय रहेको छ। रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्नेछन्।
नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ सिंह राशि हुने जातकहरूका लागि आज।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन हाकिमको कचकच बढ्न सक्ने, अस्वस्थता शरीर लिएर काममा जुट्नुपर्ने बाध्यात्मक परिस्थिति बन्न सक्ला। तथापि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनुका साथै पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तृष्णा जाग्न सक्छ। तर परिबन्धमा खुम्चिनु पर्दा मन निराश बन्न सक्ने समय रहेको छ। साथीभाइसँगको मनमुटावका कारण पनि मन उदासीन बन्न सक्ला। गुप्त र रहस्यमय सुख प्राप्ति गर्ने महत्त्वाकांक्षा पनि वृद्धि भएर जान सक्ने समय रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन हरेक काम धन्दा र व्यवहारमा सरलताको अनुभूति हुने समय रहेको छ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्दा राम्रो होला। कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलबाड त्याग्नुपर्ने समय रहेको छ। सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइन सकिन्छ। नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्ला। रचनात्मक ऊर्जाले भरिपूर्ण दिन रहेको छ आजको दिन भने प्रियजनसँगको भेटघाटले वातावरण समेत रमाइलो बन्ला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन प्रेमीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुन सक्ला। पेसागत र व्यावसायिक परिस्थितिमा समस्या रहन सक्छ, तर स्वास्थ्य स्थितिमा केही उतार चढाव देखिनाले अथवा कुनै विवाद वा झैझगडामा रुमलिनु पर्नाले चिन्ता भने वृद्धि हुन सक्ला। संयमता अपनाउनुहोला। कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकमा का बारेमा उत्सुकता बढ्न सक्छ। नयाँ करार र सम्झौताको सम्भावनाको दिन पनि रहेको छ आजको दिन भने वृश्चिक राशि हुने जातकहरूको आजको भाग्यबल 65% रहेको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। आन्तरिक प्रतिभाको प्रदर्शन गरी प्रशंसा बटुल्न सकिएला। सांसारिक सुखप्रतिको झुकाव समेत वृद्धि हुन सक्नुका साथै जुनियर स्टाफहरूको अभावमा कारोबारमा प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारहरूले सहयोग लिन सकिने दिन रहेको छ। पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नी बीचमा राम्रो साझेदारी कायम हुन सक्ला। छोराछोरीहरूको सुखका निमित्त केही समय खर्च गर्नु पर्ला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन घुमघाम वा मनोरञ्जनका लागि केही समय र खर्च जोहो गर्नुपर्ने स्थिति रहन सक्छ।
घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखेमा समस्याबाट छुटकारा पाउन सकिने दिन रहेको छ भने आवेगमा नियन्त्रण गर्न सकेमा निराशा र खिन्नताको अनुभूति नबाट केही हल हुन सक्छ। आजको दिन परीक्षा अथवा प्रतियोगितामा भाग लिएका व्यक्तिहरूका लागि केही चुनौती भोग्नुपर्ने स्थिति रहन सक्छ। बाध्यात्मक घरायसी काममा खटिनुपर्ने हुँदा कार्यक्षेत्रमा समेत प्रभावित बन्ला। तथापि श्रम गरे बमोजिम राम्रै नै कार्यालयको काम सम्पादन गर्न सकिएला। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम कवय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन सहकार्यको भावना विकसित हुनुका साथै पुराना साथीभाइसित भेटघाट तथा पढाइ लेखाइ तथा उन्नत भविष्यका बारेमा छलफल हुन सक्ने दिन रहेको छ। धनधान्य र प्रतिष्ठाका दृष्टिकोणले राम्रो समय रहेको छ भने साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै यात्रासँगै निस्कँदै हुनुहुन्छ भने साझेदारलाई आफ्ना विचार, इच्छा र आनी बानीका बारेमा खुलेर बताउनुहोला। नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीहरूलाई समेत प्रभावित तुल्याउन सकिएला। आजका लागि कुम्भ राशि हुने जातकहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन आम्दानीको मार्ग बढ्न सक्ने र शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धन आर्जन गर्ने सम्भावना भएको देखिन्छ, तर रिस्कमा काम नगर्दा राम्रो होला। सागसब्जी र चिसोजन्य पदार्थहरू कारोबार गर्ने व्यक्तिका लागि अत्यन्त लाभदायक दिन रहेको छ। आम्दानीको पाटो सहज बन्दै जाने देखिन्छ, तर फुइँ लगाउने क्रममा भने मोटो रकम खर्च गर्नुपर्ने हुनसक्छ। ताजगी र स्फूर्ति बढ्ने दिन रहेको छ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित बन्न सक्ला। दिदीबहिनी वा माइती पक्षसँग सम्बद्ध सम्पर्क बढ्न सक्छ भने आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ। त्यस्तै शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।